कसैले मलाई रुँदै मलाई भनेको थियो कि मलाई बचाउनुहोस् भन्दा मैले बचाइदिएको थिएँ, त्यही आशीर्वादले चाहिँ म बाँचेको जस्तो लाग्छ। मेरी आमा धुरु धुरु रुन्छिन्। मैले भने तैँले पहिले मानिनस्, नचढ नचढ, गाडी साडी चढ्न पर्दैन, चुपो लाएर जे छ त्यही गर भनेर भने होइन, बरु छोडिदे, काम पनि छोडिदे भने। मेरो आमाले देख्ने सपना र मैले देख्ने सपना एउटै छ। ए प्रकाश भुजेल त्यस्तो उस्तो होइन, एक्सिडेन्ट हो, त्यो बुझ्न पर्दैन। भोलि छोरा छोरीले गाडी किन्ला होइन, मोटरसाइकल किन्ला, गएर कतै ठोकेला, अनि भोलि उहाँको छोराहरूलाई छोरीलाई त्यसरी गाली अरूले गर्यो भने कस्तो होला? मान्छेले केसम्म भन्यो भने प्रकाश भुजेल त्यहाँबाट फरार भए, प्रहरीले समाते। प्रहरीमा त म आफै गएर मैले पाउन पर्ने सजाय पायोस् भनेर म आफै छिरेँ। अब मलाई त एकान्त ठाउँमा गएर कसैले नसुन्ने ठाउँमा चिच्चाएर रुन मन छ। म त अब मान्छे देख्दा पनि म त डर लाग्ने भइसकेको छु। अब गुप्तवास बसौँ कि भन्ने मलाई त्यो लागिरहेको छ। जो मैले मान्छे राम्रो ठानेको थिएँ त्यो मान्छेले नै मलाई उल्टो अट्याकिङ गरेपछि अब यहाँ बाँच्नु राम्रो होइन। जो बुद्ध त्यत्तिकै जङ्गल गएको होइन नि, राम त्यत्तिकै जङ्गल गएको होइन नि। मैले लाइफमै जब गाडी ठोक्यो, गाडी ठोकेपछि म चाबेल डेन्टल भनौँ न हस्पिटलसम्म चाहिँ म आएको थिएँ र मेरो दुई भाइहरूलाई चाहिँ त्यहाँनिर बिरामीलाई उठाएर उहाँहरूलाई चाहिँ उपचार गराउनु जति लाग्छ, यदि उहाँहरू बाँच्नु सकेसम्म उहाँहरूलाई बचाउने प्रयास गर्नुहोस् है, बरु मेरो सम्पत्ति सकेर म जिरोमा पुगे पनि केही छैन, तर मान्छे बाँच्न परेछ भन्ने सोच्थ्यो। तर बाइ the way भगवान्ले चाँडै उहाँहरूलाई भनौँ न यो संसारबाट दुवैजनालाई एकजना बाँचिदिएको भए नि आज मलाई के लाग्यो भने त्यो बच्चाको जब म खुट्टा ढोकेँ, आमामा र बाबामा एकजना भइदिएको भए सायद अझै त्यो बच्चाहरूमा होइन कस्तो हौसला हुन्थ्यो होला। भोग्न पर्ने त्यो भोग थियो, माथिबाट छैटौँमा लेखेको दिन थियो, त्यो भोग पुरा गर्नु थियो र पुरा गरेर आइयो। हिरासतको समय म चाहिँ भन्छु कोही पनि नपरोस् होइन। यदि जाना जाने गल्तीलाई त कसैले माफै दिँदैन, अन्जानमा भएको गल्तीलाई र त्यहाँनिर भनौँ न अब प्रशासनिक पाराले त्यहाँ हेरेर यदि गल्ती ठहरियो भने त त्यस्तो व्यक्तिहरूलाई त कारबाही हुनैपर्छ। त्यो बच्चाको छेउमा गएर होइन आफैले माफ मागेँ। अब जिन्दगीमा गल्ती भन्दा नि मान्छेले गल्तीलाई स्वीकार्यो भने त्यो स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
कुनैको कुरा सुन्दाखेरि आउनुहुन्छ, पक्कै आउनुहुन्छ जस्तो लाग्थ्यो, कुनैको कुरा सुन्दाखेरि ला आउनुहुन्न जस्तो छ भन्ने जस्तो लाग्थ्यो है। धेरैचोटि गएन होइन, म दिन बिताउँदै आउँथेँ, कहिले दिनकै जान्थेँ। अब उहाँको कल आइरहन्थ्यो, त्यो कलमा बोल्थेँ उहाँ। अब मलाई चाहिँ अब त्यो खासै दुःख त लागिहाल्छ नै, तर मान्छेहरूको अगाडि त्यो रोएर त्यताउति देखाउन मन लागेन। देख्नु भएको छैन सामाजिक सञ्जालमा मान्छेहरूले कस्तो कस्तो भने, यस्तो बुढा यता बुढी यस्तो भनेर। तर उहाँहरूलाई मेरो दुःख देखाएर के हुने हो र, उहाँले के गरिदिने होइन, मेरो आँसु पुछिदिन आउने होइन।
जब थलीबाट उता तपाईँ दक्षिण ढोकाबाट तपाईँ साँखुसम्म जाने रोडलाई चाहिँ एकदमै ख्याल गर्नुहोला, त्यो ठाउँमा अन the spot जे पनि हुनसक्छ। न्यायालयको ढोका मरेको छैन, न्यायालय चाहिँ जीवित छन् मलाई यो लाग्यो। र पक्कै नै सर्वोच्च उच्च अदालत, जिल्ला अदालतहरू उहाँहरूले एकदमै हेरेर बुझेर मात्र काम गर्नुहुन्छ मलाई जस्तो मलाई लागेको छ। मलाई के सोच्यो होला मान्छेहरूले, म यस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुगेको मान्छेले यसरी नै मैले नै मेरै गाडीमा आएर ठोकिन पर्ने, मेरै गाडीमा आएर मृतक हुनुपर्ने, तर यो ऐतिहासिक एउटा एक्सिडेन्ट भयो कि जस्तो लाग्छ मलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
प्रकाश गुरु र म्याम दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
तपाईँबाटै सुरु गरौँ। झन्डै 1.5-2 महिना अझै लामो होला सम्भवतः जेल जीवनै एउटा बिताएर फर्किनु भयो।
त्यो अनुभवहरू पनि थोरै बुझौँला। यो कहिलेकाहीँ अपत्यारिलो घटना जीवनमा घटिँदा होइन ठुलो क्षति हुँदो रहेछ होइन।
जानेर अन्जानमा दुईवटा हुन्छ। मेरो अन्जानमा थियो र मैले मेरो भोग्न पर्ने त्यो भोग थियो, माथिबाट छैठौँमा लेखेको दिन थियो, त्यो भोग पुरा गर्नु थियो र पुरा गरेर आइयो।
त्यो समय भनौँ न, हिरासतको समय र जेल चलनको समय, पूर्वपक्ष भन्ने बित्तिकै एक खालको के होला के होला, कतै दोषी पो ठहर हुने हो कि भन्ने डर पनि हुन्छ। हुन त यो केसको आधारमा धरोटीमा छुट्ने सम्भावना पनि प्रबल हुन्थ्यो हामीले सुनेअनुसार। यसमा अलिकति तपाईँ पूर्वपक्षमै जानु पर्यो होइन। र त्यसपछि त्यो समय कस्तो रह्यो सुरुमा, त्यो थोरै सम्झिनुहोस् न, हिरासतको समय कस्तो रह्यो?
हिरासतको समय म चाहिँ भन्छु कोही पनि नपरोस् होइन। यदि जाना जाने गल्तीलाई त कसैले माफै दिँदैन, अन्जानमा भएको गल्तीलाई र त्यहाँनिर भनौँ न अब प्रशासनिक पाराले त्यहाँ हेरेर यदि गल्ती ठहरियो भने त त्यस्तो व्यक्तिहरूलाई त कारबाही हुनैपर्छ र अन्जानमा भएको गल्तीलाई चाहिँ छानबिन गरेर उच्च निकायहरूले भनौँ न निकायहरूले हामीलाई चाहिँ छानबिन गरेर छोड्नुपर्नेलाई छोड्नुपर्ने, राख्नुपर्नेलाई राख्नुपर्ने गर्नुपर्ने। तर मलाई चाहिँ एक्कासी पूर्वपक्ष पठाउँदा चाहिँ म चाहिँ आत्तिसकेको थिएँ। अहो साँच्चीकै मलाई मेरो चाहिँ होइन, म चाहिँ यसो सम्झेँ, मनन गरेँ, मेरो गल्ती चाहिँ के थियो भनेर म आफैले यसो मनन गरेँ। उहाँहरूको मृत्यु हुनु नै मेरो गल्ती थियो र पक्कै नै उहाँहरूको मृत्युले उहाँहरूको भनौँ न उहाँहरू मानौँ कि एक प्रकारले त अपराधी नै जस्तो भयो नि त, अब मान्छे मरिसक्यो होइन।
ओके,
र मैले त्यो सजाय पाउँदाखेरिको त्यो दुःख कष्ट मैले कुनै पनि दुःख र कष्टमा परिणत गरिनँ कि त्यो मैले पाउन पर्ने सजाय हो, मैले पाउन पर्छ भन्ने मेरो मनमा भएर
तपाईँले बाहिरबाटै भन्नुभएको थियो मैले पाउनुपर्ने सजाय भोग्न तयार छु, जे जे भोग्छु त्यो म तयारीका साथ जान्छु भन्दै तपाईँले लाइभमै बोलेर जानुभएको थियो।
मैले लाइफमै जब गाडी ठोक्यो, गाडी ठोकेपछि म चाबेल डेन्टल भनौँ न हस्पिटलसम्म चाहिँ म आएको थिएँ र मेरो दुई भाइहरूलाई चाहिँ त्यहाँनिर बिरामीलाई उठाएर उहाँहरूलाई चाहिँ उपचार गराउनु जति लाग्छ, यदि उहाँहरू बाँच्नु सकेसम्म उहाँहरूलाई बचाउने प्रयास गर्नुहोस् है, बरु मेरो सम्पत्ति सकेर म जिरोमा पुगे पनि केही छैन, तर मान्छे बाँच्न परेछ भन्ने सोच थियो। तर बाइ the way भगवान्ले चाँडै उहाँहरूलाई भनौँ न यो संसारबाट दुवैजनालाई एकजना बाँचिदिएको भए नि आज मलाई के लाग्यो भने त्यो बच्चाको जब म खुट्टा ढोकेँ, आमामा र बाबामा एकजना भइदिएको भए सायद अझै त्यो बच्चाहरूमा होइन कस्तो हौसला हुन्थ्यो होला। सायद दुवैजना नहुँदा आज मलाई त्यो दुःखले पनि एकदम सताइरहेको छ, त्यो बच्चाहरूको भविष्य करियर के होला होइन, कसो होला, भोलि त्यो मैले सहयोगलाई राम्रोसँग गर्न पाए हुन्थ्यो होइन, मेरो पनि कुनै काम कार्यहरूमा बाधा नआइदिएदेखि त्यो बच्चाहरूलाई पछिसम्मको होइन मान्छेले देखावटी गरे प्रकाश भुजेलले भनिरहेको छन् होइन, त्यो देखावटी म गर्न चाहन्न। मेरो बच्चा जस्तै, जस्तो मेरो घरमा एउटा छोरी र छोरा छ भने मेरो तिनवटा छोरी भएको मैले अनुमान गरी मैले गरिसकेको छु र मैले त्यो बच्चाहरूको लागि केही गर्नुपर्छ र त्यो बच्चाहरूलाई पक्कै नै त्यो बच्चाबाट भोलि आँसु नझरोस् होइन, त्यो बच्चाले बाउआमा नसम्झेर होइन, हुन त म त उसको बाउआमाको अगाडि त केही पनि होइन होइन, आफ्नो बाउआमाभन्दा ठुलो के नै होला र। मैले खुट्टा ढोकेर, त्यो खुट्टा ढोकेर पनि मैले मेरो भनौँ न त्यो त माफ त कुनै जुनीमा हुँदै हुँदैन होइन। भन्छ नि अब बाहिर देशमा भए होइन मार्ने मान्छेलाई फाँसी नै दिन्छन्, यस्तो यस्तो भन्छन् होइन। त्यो बच्चाले होइन मैले त्यो बच्चाको छेउमा जाँदा भोलिको दिनमा मेरो बाबा मम्मी चाहिँ होइन गाडीमा ठोकेर बित्नु भयो भने त्यो मनमा भए त ठिकै थियो, तर मेरो बाबा आमा मार्ने मान्छे हो भनेर त्यो सम्झेला भनेर मैले चाहिँ त्यो बच्चाको छेउमा गएर होइन आफैले माफ मागेँ। अब जिन्दगीमा गल्ती भन्दा नि मान्छेले गल्तीलाई स्वीकार्यो भने त्यो स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ मान मान्यता हो।
तपाईँ त्यो दिन प्रायः सँगै हुनुहुन्थ्यो, त्यो दिन संयोगले तपाईँ सँगै हुनु भएन होइन, उहाँ एक्लै जानुभएको थियो, नत्र प्रायः सँगसँगै हिँड्नुहुन्थ्यो। घटना घटेको कति समयपछि तपाईँलाई थाहा भयो उहाँ चढेको गाडी दुर्घटना भयो भनेर चाहिँ?
लगभग त्यो आधी घन्टापछि होला सायद होइन, छोरीले कल गरेर, त्यो जेठाजुको छोरीले सुनेछ, उसले कल गरेर भन्यो, मैले त पत्याइनँ, होइन होला भने। पछि यसो हेर्छु न्युजतिर अनि ठ्याक्कै देखिहालेँ। अनि पछि उहाँलाई कल गर्दा उहाँको कल पनि लागेन, म आत्तिएँ है, रुन थालेँ। त्यहाँ आमा सबैजना रुन थाल्यौँ हामीहरू आत्तिएर।
अनि पछि अनि हेर्दै जाँदा पछि बल्ल बल्ल कति 5 बजीतिर हो कि 6 बजीतिर उहाँको कल आयो। अनि त्यसपछि उहाँले अनि बोलाउनु भयो, एयरपोर्ट छेउमा बोलाउनु भयो, एयरपोर्टको पछाडिपट्टि त्यहाँतिर। अनि त्यहाँबाट हामी गाडी चढेर अनि त्यहीँबाट घर नगइकनै अनि त्यहीँबाट सिधै एउटै गाडीमा अनि उहाँलाई बस्दै अनि बौद्धसम्म हामी गाडीसँग सँगै गएर पुऱ्याएको हौँ त्यहाँसम्म। त्यो बेलामा एकदम एकदम नराम्रो लागेको थियो। अनि
यसरी फर्केर पूर्वपक्षमा पुगेको व्यक्ति होइन, फर्केर आउनु होला भनेर सोच्नु भएको थियो। मतलब लामो समय कतै चाहिँ उहाँको अर्को खालको फैसला त अझै आउन बाँकी छ, किनकि पूर्वपक्षमा हुनुहुन्छ, अनुसन्धानमै हुनुहुन्छ, जस्तो धरोटीमा छुट्नु होला भन्ने सोच्नु भएको थियो।
अब दुई तरिकाको कुरा आउँथ्यो यताउता मान्छेहरूको कुरा सुन्दाखेरि, मान्छेहरूको कुरा गरे अनुसारको चाहिँ कुनैको कुरा सुन्दाखेरि आउनुहुन्छ, पक्कै आउनुहुन्छ जस्तो लाग्थ्यो, कुनैको कुरा सुन्दाखेरि ला आउनुहुन्न जस्तो छ भन्ने जस्तो लाग्थ्यो है। अब जे होस् आशा थियो, त्यही आशामा नै अब हाँसेरै भए नि बस्यौँ, सबै परिवारमा घुलमिल भएर बस्यौँ। चित्त त दुःख त लाग्छ नि, कति रुनु मन लाग्छ आफ्नो श्रीमान जस्तो मान्छे त्यसरी भित्र बस्नु भएको छ।
कतिचोटि जानुभयो भेट्न तपाईँ जेलमै चाहिँ?
धेरैचोटि गएन होइन, म दिन बिताउँदै आउँथेँ, कहिले दिनकै जान्थेँ। अब उहाँको कल आइरहन्थ्यो, त्यो कलमा बोल्थेँ उहाँ। अब मलाई चाहिँ अब त्यो खासै दुःख त लागिहाल्छ नि, तर मान्छेहरूको अगाडि त्यो रोएर त्यताउति देखाउन मन लागेन। देख्नु भएको छैन सामाजिक सञ्जालमा मान्छेहरूले कस्तो कस्तो भने, यस्तो बुढा यता बुढी यस्तो भनेर। तर उहाँहरूलाई मेरो दुःख देखाएर के हुने हो र, उहाँले के गरिदिने होइन, मेरो आँसु पुछिदिन आउने होइन। अब आफ्नो दुःख त अब जब छोरीहरू आमाहरूसँगै हुन्छ त्यतिन्जेल दिनमा त आनन्दले बसिन्थ्यो, म रमाउँदै खेलिँदै बसिन्थ्यो। जब रात परेपछि एक्लै भएपछि अनि तब चाहिँ अलिक गाह्रो हुन्थ्यो है, यादहरू आउने अनि आत्तिने, धेरै कुराहरू दिमागमा सोचिने। अनि त्यसपछि चाहिँ एक्लै रुँदै बस्थेँ। फेरि दिनमा उठ्छु अनि फेरि त्यसरी नै परिवारसँग घुलमिल हुन्छु, बच्चा हेर्छु, बस्छु, उहाँलाई भेट्न जान्छु, त्यसै गर्थेँ। अब तर उहाँ उता त जानुभयो कि उहाँको त्यो उहाँ त अन्जानमै भए पनि गल्ती त भयो है। त्यति ठुलो घटना घटेको छ, त्यत्रो पीडित पक्षहरूलाई त्यति पीडा परेको छ। अनि मैले चाहिँ के हेरेर आफूलाई चित्त बुझाएँ भने जब उहाँहरूको अगाडि चाहिँ हाम्रो यो उयो हुन्छ नि, हाम्रो दुःख चाहिँ एकदम सामान्य हो कि
किनभने उहाँ त फर्केर आउनुहुन्छ नि त होइन, उहाँहरूको परिवारको त दुई दुई सदस्य फर्केर आउने कुनै चान्स नै छैन होइन।
चान्सै छैन नि। आफ्नो लाइफमा बाउआमाभन्दा ठुलो के नै हुन्छ र होइन। उहाँहरूको त जीवनको सबैभन्दा अमूल्य चिज गुमिसकेको छ होइन। मेरो त श्रीमान हो, एक दिन एक दिन आउने, उहाँ त जिउँदो हुनुहुन्छ, यो संसारमा हुनुहुन्छ, एक दिन एक दिन आउनुहुन्छ, तर उहाँहरूको त आउनुहुन्न। मैले चाहिँ उहाँहरूको दुःख र आफ्नो दुःखलाई कम्पेयर गरेर चाहिँ होइन, मैले चित्त बुझाएर आफ्नो मन सम्हालेर बसेँ।
ओके, जसरी उहाँले भन्नुभयो होइन, तपाईँले पनि जीवनमा नसोचेको घटना घट्यो।
अनि
तपाईँले सोच्नु भएको थियो कि म चाहिँ धरोटीमा छुटिहाल्छु भन्ने तरिकाले होइन, किनकि प्रायः यस्तो घटनामा चाहिँ धरोटी खुल्थ्यो, के सोच्नु भएको थिएन?
यस्तो मैले यो जब सवारी ऐन दुर्घटनामा चाहिँ प्रायः जस्तो भव्यतव्य र लापरवाही यी दुईवटा तिनवटा कतिवटाको मुद्दा चल्छ, दफा कतिको मुद्दा चल्दो रहेछ। अब त्यो लापासे मापासे भन्ने होइन, लापरवाही यी मापासे गएर चलाएको, अब भनौँ न, अब त्यो भनौँ न जेब्रा क्रसिङहरू अब होइन स्पिड बेसी त्यस्तो गरेको भए चाहिँ सायद पक्कै नै म छुट्दिनँ जस्तो मलाई त्यो महसुस लागेको थियो। तर मलाई के लाग्थ्यो भने म आफ्नो वाइमा छु, म आफ्नो ठाउँमा हिँडेको छु र खुद उहाँहरू आएर मलाई चाहिँ ठोक्नु भएको छ होइन, त्यो मलाई याद थियो। अनि अब के गर्नु, अब बितेर गइहाल्नु भयो होइन, एकजना भए पनि बाँचिदिएको भए त्यो राम्रो हुन्थ्यो। तब मलाई चाहिँ जिन्दगी एकछिन मैले छेउ काटेको थिएँ, जस्तो मानौँ न हाई गर्दाखेरि हामीले एकचोटि आँखा चिम्लिन्छ हाम्रो छेउ काट्दाखेरि, त्यस्तो चाहिँ मलाई त्यतिखेर मलाई चाहिँ त्यो पुलमा चाहिँ सायद त्यो पुलमा चाहिँ अरू पनि त्यो गाडी चलाउनेहरूलाई म भन्छु, त्यो पुलमा चाहिँ एकदमै याद गर्नु होला। त्यो बाटो जब थलीबाट उता तपाईँ दक्षिण ढोकाबाट तपाईँ साँखुसम्म जाने रोडलाई चाहिँ एकदमै ख्याल गर्नु होला, त्यो ठाउँमा अन the spot जे पनि हुनसक्छ।
तपाईँ अब त्यो बाटो जान त डर लाग्ला नि होइन, किनकि अहिले त
अहिले त म ठ्याक्कै त्यहाँबाट लगभग पहिला चाहिँ म लगभग 25-30 मिनट लाग्थ्यो भने अहिले मलाई चाहिँ त्यो बिस्तारै क्या लगभग 1 घन्टा 1.5 घन्टा म त्यसरी हिँड्छु क्या, बिस्तारै वरि पछाडि हेरेर गाडीमा।
45।
अब म ड्राइभिङ पनि त्यो बाटोमा गर्दिनँ होला सायद होइन, एकदमै अहिले त स्टिरिङमा बस्दा नि हातहरू काम्ने होइन, अघि बिहान म एकजना साथीले मलाई सेन्ट्रो गाडी, सेन्ट्रो कि के गाडी चाहिँ तपाईँको गाडी नबनुन्जेलसम्म यो गाडी चढ्नुहोस् न भनेर मलाई फ्रीमा यहाँ बानेश्वरसम्म लिन आउनु भनेको थियो। म सक्दिनँ, म ड्राइभर पठाउँछु भने ड्राइभरले के छ गाडी कस्तो छ भने, दाइ यो गाडीको नि भर त छैन, एकदमै पुरानो रहेछ, तपाईँ यस्तो गाडी नचढ्नु गुरु भनेपछि मैले त्यो गाडी रिजेक्ट गरेँ। अहिले बरु म ट्याक्सीमा हिँड्छु होइन, मेरो गाडी नबन्नुन्जेलसम्म म बाइकमा त लाइफमा पनि चढ्दिनँ म होइन, बाइकमा त म कहिले चढ्दै चढ्दिनँ। त्यही भएर अहिले चाहिँ म त्यहाँ एकजना दाइले गाडी ल्याउनु भएको छ, उहाँले बुढो मान्छे हुनुहुन्छ, उहाँले पुऱ्याउने ल्याउने गर्नुहुन्छ, बस त्यसरी नै हिँडिरहेको छु। बरु म मेरो गाडी नबन्नुन्जेलसम्म म अर्को गाडी चाहिँ त्यसरी चलाउँदिनँ।
ओके, 6 महिनाको बाबु हुनुहुन्थ्यो होइन, अब त 8-9 महिना हुनुभयो होला बाबु त, एक वर्ष
एक वर्ष
यो भित्रमा कति धेरै खुसीको कुराहरू आयो कि, तर पनि यो उहाँको यस्तो घटना घटेको कारणले कुनै पनि कुरालाई मैले इन्जोय लिनै पाइनँ, लिनै सकेन, मेरो मनले मानेन।
हुनुभयो होइन।
छोराको बर्थडे भयो, मेरो मम्मी त्यहाँ विदेशदेखि आउनुभयो, तर कसैसँग म इन्जोय गर्नै सकेन, मेरो मनले रमाउनै सकेन कि।
ए भनेको मम्मी हराएको मम्मी आउँदा पनि तपाईँले रमाइलो।
त्यो बच्चाले अहिलेसम्म मलाई मानिरहेको छैन। मेरो सानो बच्चाले अहिलेसम्म, म आज आएको 3 दिन भयो, मैले छोरा आऊ न भन्दाखेरि मसँग आउँछ, रुन्छ, डराउँछ, को आयो जस्तो लाग्छ होला नि।
चिन्नै छोड्यो।
अहिलेसम्म बाबा भने
किनभने तपाईँ बिना आत्तिने छोरा झन्।
अब म तपाईँको के भन्नु, अब मम्मी यहीँ हुनुहुन्छ होइन, मैले ढाँटेको जस्तो होला, तर कुनै दिन पनि उसले राति रोयो भने खाना खुवाउने होइन क्या, म उठेर त्यो ल्याक्टोजन बनाएर दिएपछि अनि त्यसले खाएर सुत्यो क्या त्यो छोरो। अनि बाबा भनेपछि हुरुक्कै हुने छोरो, अहिले छोरो यहाँ आइज न भन्दाखेरि आऊ भनेर काखमा ल्यायो भने नि एकछिनमै रोइदिने होइन। अहिले त बिरामी भएको छ, जुन दिनबाट म आएको त्यो दिनदेखिबाट एकदम बिरामी, अहिले अलिअलि सन्चो भएको छ होइन।
त्यो दिन बिरामी भयो, अहिले निको भइसक्यो।
त्यो छोरोले नै लगभग 1.5-2 महिनामा बाबै बिर्सिदिएछ, कस्तो अचम्म लाग्यो होइन। म त दङ्ग परिरहेको छु कि त्यही बिचमा अब होइन खुसी नै खुसी क्या, अब 14, 15, 16, 17 वर्षदेखि हराएको मम्मी, उहाँको मम्मी आउनुभयो, सासु मम्मी आउनुभयो होइन, छोरीको मम्मी।
छोरीको मम्मीको मम्मी।
अनि त्यो बिचमा चाहिँ म छोरीको मम्मी पनि भेट्यो होइन, उहाँहरूसँग कन्ट्याक्ट भयो होइन।
ए नानीको मम्मी पनि आउनुभयो?
अब त्यो बिचमा चाहिँ मलाई आफ्नै आफन्तहरूले भनौँ या पराई साथीहरूले भनौँ होइन, मलाई चाहिँ ठुलो ठुलो गेम खेल्यो क्या बाहिर बसेर। मेरो मानव सेवाको जग्गा लास्टमा बेच्न पर्ने होइन, मैले चाहिँ सामाजिक सञ्जालमा भनिहालेँ, मैले चाहिँ एउटा मानव सेवा, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई एउटा मैले लगभग जग्गा लिएको थिएँ, त्यो जग्गा बेचेर म निक्लेँ। त्यो जग्गा बेचेर लगभग मैले जग्गा बेचेर
ए बेचिसक्नुभयो? जुन आश्रमको रूपमा राख्छु भन्नुभएको थियो त्यो पनि तपाईँको हरायो?
मैले आश्रम मैले त्यो सबै पीडित परिवारको लागि होइन, अनि मेरो खर्चको लागि यताउति होइन, अब खान बस्न अब यताउति मुद्दा मामला भन्ने त्यही थियो नि होइन, यताउति गर्दाखेरि त्यो जग्गा गयो। मलाई दुःख छ कि मैले लगभग 5-7 वर्षदेखिबाट होइन एउटा छोरा मान्छेले होइन खाइ नखाइकन ढ्याङ्ग्रो ठोकेर भनौँ या होइन उपचार गरेर दिएको दान दक्षिणाको चाहिँ एउटा मानव सेवा रोल्पा रुकुम डोल्पाबाट आएको होइन, टाढा टाढा दुर्गम जिल्लाबाट आउने आमा बुबाहरूलाई बस्न खान होइन, त्यहाँनिर चाहिँ वृद्ध आश्रम खोल्ने मेरो ठुलो धोका आकाङ्क्षा इच्छाहरू चाहिँ त्यत्तिकै पानीमा बगेर गएको छ। र मैले चाहिँ त्यहाँ बच्चाहरू राख्ने होइन, पढाउने नभएकाहरूलाई त्यहाँबाट चाहिँ भनौँ न खानाहरू बाँड्ने, मैले लगभग साँखुको सलम्बुटार भनौँ न त्यहाँ चाहिँ लगभग मैले मानव सेवालाई चाहिँ 1 रोपनी जति जग्गा लिएको थिएँ। अहिले त्यो जग्गा छैन,
ए एक रोपनी नै छैन?
अहिले छैन। अहिले सबै भनौँ न मैले बैना गरेको थिएँ, बैना अब मैले भित्र पसिसकेपछि मलाई चौकीभित्रै आएर होइन धाकधम्की दिने, यस्तो गरौँ मेरो जग्गाको पैसा ल्याऊ ह्यान त्यान भनेर होइन अनेक त्यो दलालीहरू भनौँ न, अब जग्गा साउ त एकदमै राम्रो थियो, दलालीहरू लागेर आफ्नै मान्छेहरू दलाली एक दुईजना लागेर मलाई चाहिँ डर त्रास देखाएर होइन भित्र राखेर तँलाई चाह्यो भने हामीले जे नि गर्न सक्छौँ ह्यान त्यान होइन, तिमीलाई हामीले चाह्यौँ भने जे नि गर्न सक्छौँ होइन, विभिन्न डर त्रास देखाएर जग्गा बेचेर होइन समस्याको समाधान गरियो। मानव सेवाको जग्गा चाहिँ नरहेको पनि यो जानकारी गराउँछु म यो मिडिया मार्फत।
तपाईँले सेवा त गरिरहनु भएको थियो, अहिले पनि तपाईँ यहाँ निस्किने बित्तिकै सब व्यवस्थापनतिर पनि जानुभयो, गरिबलाई खाना खुवाउन पनि जानुभयो सडकमा होइन।
र त्यो तपाईँको आफ्नो सामाजिक काम त थियो नै, र त्यो बाहेक पनि तपाईँले आफ्नो पेसा पनि गरिरहनु भएको छ। तर एउटा मानव सेवा चाहिँ खोल्छु, आश्रम बनाउँछु भन्ने चाहिँ त्यो चाहिँ अधुरो रहने भयो।
मेरो त्यो सपना अधुरो
अधुरो रहने त होइन, त्यो त फेरि अब फेरि प्रगति गर्ने, फेरि काम गर्ने, कार्य गर्ने, फेरि गर्न सकिहाल्छ नि त्यो त, आत्तिनु भएन, फेरि गर्न सकिहाल्छ नि।
आत्तिनु भएन नि होइन?
भने पनि यो समाज यस्तो छ, यो समाज मैले केही राम्रो गर्न लाग्यो भने नराम्रो भन्न थाल्छ। त्यसैले अब मन मस्तिष्कहरूले चाहिँ होइन अब भनौँ न के गर्नु र जस्तो
होइन, नेगेटिभ वेलाई मात्रै हेर्ने होइन नि त, पोजिटिभ वे पनि त छन् नि, सबै हेटर मात्रै छन् भन्ने छैन नि त, तपाईँको सपोर्टर झन् धेरै छन्।
सपोर्टर यस्तो सपोर्टरले मात्र हुँदैन नि, मुखले बोलेर मात्र हुँदैन, काम गर्न धेरै गाह्रो छ नि होइन। यहाँ सामाजिक सञ्जालमा म यस्तो गर्छु त्यस्तो गर्छु भन्नु मात्र होइन, पुऱ्याएर देखाउन पनि सक्नुपर्छ।
वचन गर्ने पक्का हुनु पर्यो।
मान्छेको चाहिँ वचनको पक्का हुनु पऱ्यो मान्छेमा होइन। धेरै देखियो र मैले चाहिँ एउटा भित्रबाटको सन्देश ल्याएर आएको छु। म त्यो भित्र बस्दा लगभग मैले 3000 जनाभन्दा माथि साथीहरूसँगको घुलमेल छ मेरो त्यहाँ।
ओहो,
उहाँहरूको एकदम
तपाईँ जस्तै कतिपय पनि फर्किन पर्ने पनि भित्रै बसिरहेका नै होलान् होइन?
सवारी ज्यानदेखिबाट ल्याएर विभिन्न केसहरूको छन् क्या। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्म यो कुरा पुर्याउनु भनेको छ क्या। तर म अहिले यो मिडिया मार्फत फ्याट्टै भनिहाल्दिनँ, धेरैजना त्यहाँभित्र आस्थावादहरू होइन रोकिरहेको, उहाँहरूले पाउन पर्ने सेवा सुविधा पहिल्यैदेखिबाट आएको चलन सेवा सुविधा चाहिँ अहिले रोकिएको रहेछ। त्यो रोकिएको के के हो भन्ने सरकारलाई सबै थाहा छ। भित्रकोले एकदम चिन्तित छन्। भोलिको दिनमा पक्कै नै कुनै पार्टीमा आस्थावाद होलान्, कुनै धर्ममा आस्थावाद होलान्, उनीहरूले आफआफ्नो काम गर्नेछन्। तर विभिन्न नेपालभर थुनिएर बसेका लगभग अहिले त 32-33 हजारभन्दा माथि छन् जस्तो लाग्छ मलाई। उहाँहरू आस्थावाद हुनुहुन्छ। कैद भनेको कस्तो हो भने गल्ती अनुसारको हुन्छ, तर गल्ती अनुसारको कैद सजाय उनीहरूले भित्रमा भोग्नुपर्छ भन्ने थाहा हुन्छ। तर अन्जानमा भएको होइन, त्यहाँनिर तपाईँको चाहिँ फसाइएको यस्ता कुराहरूलाई चाहिँ न्यायालयको ढोका मरेको छैन, न्यायालय चाहिँ जीवित छन् मलाई यो लाग्यो। र पक्कै नै सर्वोच्च उच्च अदालत, जिल्ला अदालतहरू उहाँहरूले एकदमै हेरेर बुझेर मात्र काम गर्नुहुन्छ मलाई जस्तो मलाई लागेको छ।
तपाईँ त उच्चबाट छुट्नु पनि भएको होइन, जिल्लाले त तपाईँलाई चाहिँ पूर्वपक्षमा पठाएको।
म उच्चबाट म एकदमै जिल्लालाई पनि सम्मान गर्छु। उच्च अदालतका जुन मलाई मेरो फाइल हेरिदिएर मलाई फेरि पनि बाहिर बसेर होइन गल्ती हो कि होइन अझै पनि म छानबिनमै छु भनौँ न, अहिले पनि छानबिनमै छु। जुन मलाई यहाँ अहिले बाहिर निक्लेर यसरी बोल्न दिनुभयो, स्वतन्त्र रूपले हिँड्न दिनुभयो होइन, तिमी केही गर भनेर मलाई बाहिर अहिले पीडितसम्म मलाई भेट्न दिनुभयो, उहाँ न्यायाधीशहरूलाई चाहिँ यहाँबाट महान्यायाधीश को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ दसौँलाई जोडी बिन्ती नमस्कार। तपाईँको सन्तानमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्छु। जहिले पनि तपाईँहरूको जित भइरहोस्। तपाईँहरू जस्तो व्यक्तित्वहरू जहिले पनि यो राष्ट्र देशको लागि निभुवाको लागि यसरी नै काम गर्नुहोला। पक्कै नै मेरो गल्ती भइदिएको भए सायद आज म तपाईँहरूको माझमा आएर बोल्न पाउने थिइनँ होला। मेरो गल्ती भनौँ न छानबिन त हुँदैछ, तर पक्कै नै त्यो कसरी भयो, केरी भयो, भव्यतव्य भयो, जानाजानी भयो होइन, लगेर मार्नै पर्छ भन्ने इन्टेन्सनले मार्यो या त्यो त छानबिन हुँदो रहेछ नि पक्कै नै होइन। अनि मलाई जहाँसम्म लाग्छ मेरो त्यो थिएन र म आज यहाँ आइरहेको छु। पक्कै नै भगवान् रहेछन्, ईश्वर भोलेनाथ रहेछन्। म त्यो दुईजना बित्ने दम्पति जोडीको लागि चाहिँ चाँडै नै राम्रो उहाँहरूको जोडी जसरी भनौँ न बुढाबुढीको जोडी एक्कासी त्यसरी मर्नु भने भाग्यमानीको मात्र हुन्छ है। भाग्यमानीको त्यसरी कहिले पनि मरण हुँदैन क्या बुढाबुढीको सँगै भने उहाँहरूले अर्को जुनी अवश्य लिनुहुन्छ। र मैले जिन्दगीमा कहिले पनि तिर्न नसक्ने एउटा पाप भनौँ होइन, एउटा भनौँ मैले भनौँ न उहाँहरूको मृत्युको भनौँ न, मैले त कसरी त्यो उनी पुरा गर्नै सक्दिनँ नि। यो जुनीसम्म त 84 जुनीसम्म मैले कतिको दुःख पाउने होला, अहिलेको बोलिरहेको छु होइन, भोलिको दिनमा पछि अर्को जुनीमा मैले पनि दुःख पाउँछु नि। त्यो त्यत्तिकै भएको छैन, त्यो लेखिएको भोगहरू हो। यस्तै छ। अब बाँच्नु नै ठुलो कुरा हो, तर उहाँहरूले संसार छोडे पनि ती दुईवटा बच्चाहरूको लागि चाहिँ मैले भित्र आत्माबाट भन्नै पर्दाखेरि मैले मिडियामा आएर है यसो बोल्यो त्यसो बोल्यो यसको कुरा मात्र होला भने भगवान् पशुपतिनाथको कसम होइन, मेरो मम्मी हुनुहुन्छ घरमा, मैले त्यो मेरो छोरी र त्यो छोरीमा कुनै पनि भेदभाव गर्दिनँ।
मैले यो आँखाले हेरिरहेको छु। त्यो बच्चाको अझै पनि मलाई यहाँनिर चिम्म गर्दाखेरि म सम्झिन्छु कि त्यो बच्चाको रूप रङ्ग, त्यो बच्चाको मुखमा आएको होइन, त्यो भनौँ न बोल्न लागेको रुँ रुँ जस्तो हुने त्यो बच्चालाई होइन, सातो गएर आत्तिएको जस्तो बाउआमा न फेरि भेटिन्छ कि उनीहरूलाई त्यो महसुस भएको छ क्या। बाउआमा त्यो ठुलो 15 वर्षको नानीलाई थाहा छ, तर 7-8 वर्षको त्यो नानीलाई चाहिँ कति
7-8 वर्ष होइन, 4-5 वर्ष।
4-5 वर्ष छ।
त्यो बच्चालाई त थाहा छैन कि मेरो आमाहरू फर्केर आउँछ, मेरो बाबा फर्केर आउँछ होला भन्ने त्यो अझै पनि उनीहरूलाई मनमा होला होइन। कठैबाट हिजो म त्यहाँ गएँ, उसले के सम्झेर धुरु धुरु रोए ठुलो नानीले चाहिँ, मलाई दुःख लागेको छ। पक्कै नै त्यो नानीहरूले भोलि पर्सि ठुलो भएपछि गुरुले अन्याय गरेको रहन्छ भन्ने चाहिँ म बनाउन चाहन्छु।
अब अनुसन्धान जारी छ, त्यो विषयमा म अनुसन्धानको विषयमा त म केही पनि कुरा कोट्याउन्न, किनकि जुन चिज तपाईँले आफैले पनि भनिसक्नु, यदि भवितव्य रूपमा आफैले गरेको गल्ती छ भने त भोलि त्यो खालको सजाय होला। तर अहिले प्रपक्षबाट बाहिर आइसक्नु भएको छ। यो बिचमा तपाईँले जस्तो जीवनमा हुन्छ नि परिवार आफन्त कस्तो पाउनुभयो होइन, छोरी श्रीमती दुवैजना छोरा सबै बाहिर थिए होइन, त्यस्तो बेला चाहिँ होइन परिवारविहीन हुँदा कति गाह्रो हुँदो रहेछ?
मलाई त्यो गाह्रो भन्दा पनि म त अहिले यहीँ मेरो परिवारको छेउमै भन्न चाहन्छु, मेरो दाजुभाइ आमा बुवाको छेउमै भन्न चाहन्छु। मलाई के थियो भने मलाई के सोच्यो होला मान्छेहरूले, म यस्तो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुगेको मान्छेले यसरी नै मैले नै मेरै गाडीमा आएर ठोकिन पर्ने, मेरै गाडीमा आएर मृतक हुनुपर्ने, तर यो ऐतिहासिक एउटा एक्सिडेन्ट भयो कि जस्तो लाग्छ मलाई। अहिलेसम्म धेरै त्रिशुलीको नदीमा बस खस्यो, प्लेन पड्क्यो होइन, त्यति साह्रोसम्मको चियो चर्चा थिएन। तर प्रकाश भुजेलको एक्सिडेन्ट भएको 10 मिनट पछाडि देशव्यापीमा सामाजिक सञ्जालमा छाएको छ र कतिले त्यही आन्दोलनमा गएर प्रकाश भुजेललाई चाहिँ सजाय दिनुपर्छ भन्ने छन्, कोही त्यही मान्छे फेरि मेरो छेउमा आएर तपाईँ जस्तो महान व्यक्ति त कहाँ पाइला र भन्ने पनि छन्। मलाई त अचम्म लागिरहेछ कि जिन्दगीमा मान्छेले जे पनि गर्ने रहेछ, मान्छे भन्ने मात्र होइन कि म त अब मान्छे देख्दा पनि म त डर लाग्ने भइसकेको छु। अब गुप्तवास बसौँ कि भन्ने मलाई त्यो लागिरहेको छ। यसो बरु 5-6 वर्ष 2-3 वर्ष चाहिँ बरु ओडारभित्र गएर तमस्या गरौँ कि जस्तो लाग्यो मलाई। मान्छेको अनुहारै हेर्न मन छैन खास गरी भनौँ भने। अब वनमा गए वनै डढेको, घरमा आए के घरै के भएको जस्तो भने जस्तो। अब घरमा पनि बसिराख्दाखेरि अब अनेक थरी कुराहरू सुनिन्छ क्या। अब कोही मान्छे आउँछ कति राम्रो आउँछ, कोही नराम्रो आउँछ होइन। घरमै आएर पनि घरमा पनि चुप लाएर बस्न नदिने हुन्छ क्या। सोचेर बसी एउटाले आउँछ प्याच अर्को भनिदिन्छ, अर्कोले भन्छ, एउटाले भन्छ तपाईँ यस्तो मान्छे हो नि, एउटाले भन्छ तपाईँ त खत्तमै भयो नि अहिले त, यस्तो गर्नै नहुने भन्ने, अर्कोले भन्ने ए तपाईँले त ओहो निक्लेर आउनुभएछ, अब नयाँ काम गर्नुपर्छ है, नयाँ सोचले नयाँ विचारले भन्छन्। एउटाले भन्छ यस्तो काम गर्नु हुँदैन, अब चुप लाएर बस्नु जति गरे पनि, अनेक थरी क्या। एउटा मान्छेको 100वटा कुरा हुन थाल्यो। त्यही भएर म त एडिट भइरहेको छु कि अब एउटाले कार्यक्रममा बोलाउँछ, आज ल्होसार कार्यक्रम भन्छ, अर्कोले भन्छ भोलि सांस्कृतिक खोइ अर्कोले के हो के हो भन्ने। ए यो ल्होसार कार्यक्रमलाई लगभग 5-6 ठाउँबाट मलाई चाहिँ अहिले नै प्रमुख अतिथि, विशेष अतिथि त्यस्तो आएपछि अब म कति ठाउँमा जानु, म एउटा मान्छे छु। अब गाउँमा यसो रत्यौलीमा नि हालिदिएको छ होइन। जाने कता कता हो भने बरु कतै नगइकन गुप्तवास जाउँ कि जस्तो लागिरहेछ मलाई। मान्छेको अनुहार चाहिँ किनभने हेर्न मन लागेन भने जो मैले मान्छे राम्रो ठानेको थिएँ त्यो मान्छेले नै मलाई उल्टो अट्याकिङ गरेपछि अब यहाँ बाँच्नु राम्रो होइन रहेछ। बुद्ध त्यत्तिकै जङ्गल गएको होइन नि, राम त्यत्तिकै जङ्गल गएको होइन नि, यस्तै भएर गाह्रो छ। र त राजगति छोडेर राम जङ्गल भोलिपल्ट जस्तो चाहिँ राजा हुनु छ, आज बेलुका जस्तो चाहिँ वनवास गएको छ होइन। बुद्ध त्यत्तिकै छिरेको होइन नि जङ्गल, यही मान्छेको कारणले रहेछ। बास म त दङ्ग परिरहेको छु। दिएर पनि हुँदैन, लिएर पनि हुँदैन, अब के गर्ने गर्ने र म अचम्मै भइरहेको छु कि प्रकाश भुजेल मात्र हो कि क्या हो यो देशको मान्छे जस्तो नि मलाई आफैले आफैलाई फिल हुन्छ कि म त बोल्न नि हुँदैन, कतै हिँड्न नि हुँदैन, यसले यस्तो स्वाङ देखायो, यो यस्तो भन्छ, कोही चर्चा गर्दैछ, कोही बेचर्चा गर्दैछ होइन। मेरो नाम लिएर मसला खाइरहेको हो कि जस्तो नि लाग्छ कतै।
केही एउटा पार्टी आउँछ मेरो घरमा, अब मानौ कि आज मैले मानौ कि एउटा पत्रकार साथीहरू मेरै घरमा आउनुहुन्छ, प्रकाश भुजु तपाईँको जय होस् भन्ने भिडियो टक्क लिनुहुन्छ। त्यही अस्ति एक्सिडेन्टमा फेरि दौडेर त्यहाँ खिच्न पनि पुगिसकेका देखाएको थिएँ, अब भनेर भन्न मिल्दैन होइन। अब यस्ता साथीहरू धेरै छन् मेरो। फेरि अब म निक्लेर आएँ, दौडेर पहिला इन्टरभ्यू उहाँहरूलाई नै चाहिएको छ, घरमा आएर ल परमेश्वरी तपाईँ नै हो भन्ने, ए भगवान् म कन्फ्युजमा छु कि को आफ्नो को पराई भने चिन्नै गाह्रो छ कि। अब पराई को आफ्नो को भने एउटै एकै नासको भयो, यसलाई फिल्टर कसरी गर्ने भनेर त्यो सोचाइमा छु होइन। अब हिटलरलाई अब हिटलर सिटलर के के भन्छ नि यो साइन्टिस्टहरू, अब म चलेकाहरू छन् नि, उहाँहरूलाई पहिला पहिला त पागल भन्यो होइन, अहिले त उहाँहरूकै किताब पढेर चाहिँ मान्छेहरू चाहिँ ओहो उहाँहरू जस्तो महान व्यक्ति को होला र भने यो सबै मान्छेहरूले छान्दा रहेछन्, फिल्टर गर्दो रहेछन् क्या। दुध दिन्जेलसम्म गाईलाई भैँसीलाई मजाले दुध दिने, अनि दुध दिन छोडिसकेपछि झ्यापा काट्ने, मोमो बनाएर त्यही मासु खाइहाल्ने। मलाई त्यस्तै बनायो क्या जिन्दगीमा, म त्यही मोमो बनिरहेको छु। मैले दुध दिएँ, मैले भोकालाई नाङ्गालाई मैले दिएँ होइन, बरु मरेको लासलाई दिँदाखेरि त्यो मर्या लास उठेर बोलेन, जिन्दालाई दिएको जति सबै बोल्न थाले क्या मलाई, फलाना यस्तो ढिस्काना दिनु जेलसम्म रहेछ, बरु मरेको लास त्यो हाम्रो विनयजन बस्नेतले पशुपतिमा लास जलाउनुहुन्छ नि, त्यो मरेको लासलाई मैले चाहिँ सहयोग गरेँ, त्यो मरेको लासले कहिले पनि मलाई गाली गरेन, त्यो मरेको लास उठेर पनि आएन, मरेको लासले उम्ला पनि ठडाएन। तर मैले अहिले सहयोग गरेर दिएका जति जति सबै मपट्टि नै विद्रोही क्या। म त त्यो अब प्रचण्डज्यूलाई चाहिँ 17,000 मारेको अभियोग लाए जस्तो मलाई पनि त्यस्तै भन्न थाले यिनीहरूले त अहिले, ए प्रकाश भुजेल त्यस्तो उस्तो होइन, एक्सिडेन्ट हो त्यो बुझ्न पर्दैन। भोलि छोरा छोरीले गाडी किन्ला होइन, मोटरसाइकल किन्ला, गएर कतै ठोकेला, अनि भोलि उहाँको छोराहरूलाई छोरीलाई त्यसरी गाली अरूले गर्यो भने कस्तो होला। मेरी आमा धुरु धुरु रुन्छिन्। मैले भने तैँले पहिले मानिनस्, नचढ नचढ, गाडी साडी चढ्न पर्दैन, चुपो लाएर जे छ त्यही गर भनेर भने होइन, बरु छोडिदिए, काम पनि छोडिदिए भने। मेरो आमाले देख्ने सपना र मैले देख्ने सपना एउटै छ। मलाई पहिल्यै थाहा थियो, मलाई 3 महिना अगाडि नै मलाई केही हुन्छ भन्ने थाहा थियो। मलाई जहाँसम्म लाग्छ मेरो चाहिँ त्यतिखेर चाहिँ होइन, म मृत्यु हुनेसम्मको मलाई योग थियो, बास अहिले बाँचेको छु तपाईँहरूको अगाडि आएर।
तपाईँले अघिल्लो दिनको त्यो एउटा अन्तर्वार्तामा पनि बोल्नु भएको रहेछ सम्भवतः होइन, त्यहाँ तपाईँले के भन्नुभयो, मलाई त हुन्छ नि यो बाँच्दिनँ कि जस्तो मात्रै मेरो माइन्डमा त्यस्तो मात्रै आउँछ भन्नुभएको रहेछ।
मैले भनिसकेको छु। एक्कासी मलाई के भयो भने मन एकदम आत्तिएर आउने, अनि यो संसार मैले आफैले छोड्छु कि जस्तो लाग्ने होइन। आज मलाई के हुन्छ के हुन्छ, म कतैतिर गएर केही हुने हो कि, अन्धकार फिल हुने, उज्यालोमा हिँड्दा पनि मलाई त्यो भाइब्रेसन त्यो चाहिँ आइसकेको थियो मनभित्र। तर मलाई नभएर चाहिँ अरूलाई भयो क्या, र अरूलाई हुन जुरेको मलाई पनि हुने ठ्याक्क मूल भेटमा पऱ्यो क्या। र मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई पनि हुनु थियो, मलाई चाहिँ केहीको आँसु कसैले प्रतीक्षा गरेको थियो, कसैले मलाई रुँदै मलाई भनेको थियो कि मलाई बचाउनुहोस् भन्दा मैले बचाइदिएको थिएँ, त्यही आशीर्वादले चाहिँ म बाँचेको जस्तो लाग्छ।
तपाईँ भाग्यो भनेर समाचार पनि आयो, बेलुका त तपाईँ जानुभयो, खास तपाईँले ज्यान जोगाउन म निस्केको पनि भन्नुभएको थियो।
तपाईँ के भन्नुहुन्छ, एक्सिडेन्टमा अहिलेसम्मको कुनै पनि गुरुजीहरू ड्राइभर भनौँ, गाडी एक्सिडेन्ट भएर गाडीभित्र बसेको मैले कुनै ठाउँमा देखेको छैन। म आफै पनि गाडीको समचालक थिएँ। म सानैदेखिबाट भनौँ न 1-2 वर्ष 5-7 वर्ष कामै गरेँ र गाडी एक्सिडेन्ट भएपछि गाडी पल्टेको ठाउँमा त निक्लेर जो पनि हिँड्छ, तर उसले भगाउन पायो भने गाडी भगाउँछ, तर मेरो त त्यो कन्डिसनै थिएन। मेरो गाडी सही सलामत यदि केही नभइदिएको भए मैले घुमाएर त्यो बिरामी दुइटैलाई हालेर म लिएर जान्थेँ। मेरो त गाडीको हालतै हेर्न नहुने भएको थियो, अनि किन गाडीमा हालेर लगेन भन्ने त्यस्ता प्रश्नहरू पनि सोधेँ। मेरो त आफ्नै गाडी त्यस्तो भएको छ त, लगभग 40-50 लाख त मेरो गाडीलाई खर्च लागेको छ। हेर्नुहोस् त, जान जानी प्रकाश भुजेलले आफ्नो थाप्लामा आफै ढुङ्गाले त हान्दैन नि होइन, आफ्नो ज्यान जान सक्थ्यो, म पनि बाँचेको छु त्यहाँ।
त्यसमा त आफ्नो नि ज्यान जान सक्छ नि।
म अनि भनेपछि मान्छेले केसम्म भन्यो भने प्रकाश भुजेल त्यहाँबाट फरार भए, प्रहरीले समाते। प्रहरीमा त म आफै गएर मैले पाउन पर्ने सजाय पायोस् भनेर म आफै छिरेँ। लाइसेन्स छैन भन्यो, 3 वर्ष अगाडिदेखिबाट चाहिँ होइन ट्रायल दिएर गतिले साथले चाहिँ होइन प्रकाश भुजेल स्वयं गएर लाइसेन्स बनाएर ल्याएर गाडी चाहिँ अहिले चलाएको हो त प्रकाश भुजेलले।
बच्चा पनि थियो पेटमा भन्ने कुरा थियो,
अब पेटमा बच्चा हेर्नु त, त्यो बिच मृतकको पेटमा बच्चा छ भने अनि मैले गएर ल एकचोटि चेक गर न बच्चा हो कि कठैबाट कति पाप लाग्यो, अब बच्चा पेटमा भयो त झनै पाप हो मलाई त, ल एकचोटि गएर हेर्नुभन्दा पेटमा बच्चा छैन, न्युजमा बजिरहेको छ प्रकाश भुजेल।
थिएन थिएन, फेक न्युज हो।
अब त त्यो त छोडिदिउँ, प्रकाश भुजेल फेरि पनि जेलमा गएर पनि ढ्याङ्ग्रो ठोकेछ भनेर अस्ति हालेर आएर चाहिँ न्युजमा। जेलमा ढ्याङ्ग्रो त के होइन, जेलमा ढ्याङ्ग्रो त के, त्यहाँनिर एक आपसमा बोल्न त मिल्दैन कोहीसँग, कोहीसँग समन्वय गरेर होइन यस्तो त्यस्तो भनेर आफ्नो भाव त पोखाउन पाइँदैन भने म त कहिले निक्लिनु र एकान्त ठाउँमा गएर रुँ भनेको रुनलाई पनि अहिले फुर्सद छैन, बुढी पछि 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 लाएर हिँड्छ है। अब मलाई त एकान्त ठाउँमा गएर कसैले नसुन्ने ठाउँमा चिच्चाएर रुन मन छ, मलाई चिन्ता छ।
तपाईँको चिन्ता छ नि त, बल्ल भेट्नु भएको छ, अब त्यो त तपाईँको लागि माया पनि त छ होइन?
अनि त्यही भएर मै रहेछु संसारमा सबैभन्दा अभागी जस्तो त्यो फिल भएको छु। मैले चलाएको रहेछु गाडी, मैले नै लडेर चाहिँ अब मेरो मात्र रहेछ एक्सिडेन्ट यो नेपालभरिको होइन। अब मैले चाहिँ के भने अब सबै अब जिममा कसैले मलाई बरु सबैले बरु मलाई ड्राइभर राख्यो भने चाहिँ म गाडी चलाएर हिँड्छु, भगवान् मै मात्र रहेछु नि त यो संसारको त सबैभन्दा अभागी, सबैभन्दा चाहिँ मै मात्र गाडी चलाएर ठोकाउने रहेछु होइन। त्योभन्दा अगाडि त्योभन्दा पछाडि गिबिनाको हेर्नुहोस् त कस्तो भयो गिबिनाको, अब त्यो देखि हेरेर हेर्न सक्ने थियो, त्यो त त्यो गलत हो, त्यो गल्ती थियो।
गिबिनाको अब त्यो
त्यो टिप्पर गुरुजी जो हुनुहुन्छ उहाँ गुरुले त्यो जेब्रा क्रसिङमा त्यसरी चाहिँ गाडी दौडाउनु नहुने थियो, तर कसरी किचेर गर्नुभएको छ कति गिदी त्यो ड्राइभर गुरुजीलाई कसैले गाली गरे त गरेन नि।
उहाँलाई त कसैले गाली गर्नु भएन त्यो ड्राइभरलाई, किनकि भाइरल थिएन त्यही भएर। तपाईँ त सबैको आँखाको तारा भएर बसिछ अनि त्यही भएर अनि।
न अब म चाहिँ रिस म मात्र रहेछु होइन। अब मदन भण्डारीको ड्राइभरलाई कसैले गाली गर्छ त? उहाँहरूलाई त गर्दैन। अब प्रकाश भुजेल मात्र, किनकि प्रकाश भुजेल भने अब लोकप्रिय हुन लाग्यो, पपुलर हुन लाग्यो होइन, सबैलाई टप्न लाग्यो, गुगलको फर्स्ट लिस्टमा नाम बढी आउन थाल्यो, युट्युबदेखिबाट ल्याएर चाहिँ विभिन्न सामाजिक सञ्जालमा प्रकाश भुजेल मात्र छाउनी भयो। हामी सिद्धिनौँ झ्वाङ पऱ्यौँ भनेर फाइल बोकी बोकी प्रकाश भुजेललाई सकाउनलाई अहिले पनि दौडिरहेछन् अड्डा अदालत, केही पनि हुँदैन। मेरो सत्यता जुन दिन ढक्छु, मेरो सत्यताले जुन दिन ढाडो काट्छ त्यो दिन मात्र म थन्किएर म अब सधैँको लागि तपाईँहरूबाट गएँ भनेर यसरी हात ठडाएर जान सक्छु क्या। म अझै पनि केही गर्छु र म भित्र म अझै पनि होइन भगवान्ले दिएको ज्ञान र मसँग बुद्धि, मसँग मान्छेलाई गर्नुपर्ने सहयोग भावना जबसम्म हुनेछ तबसम्म मलाई केही हुने छैन, कसैको डर छैन।
हस्, thank you so much.
हस्, नमस्कार।